आज चाहिँ हाम्रो गोचेला समिट डे हो। अनि हामी 3 बजी चाहिँ हिँड्नु थालेको, 3 बजीदेखि। अरू ग्रुप, अरू इन्डियन ग्रुप त हिँड्नु सकेन लुगाहरू भिजेको कारणले। अब हामी चाहिँ तर जानै पर्छ। यत्रो माथि आएर पुगेर चाहिँ आउने नै हो।
यो जर्नी चाहिँ यस्तो राम्रो थियो होइन। अहिले पनि अब फोटोजहरू देख्दाखेरि, भिडियोजहरू हेर्दाखेरि एकदमै खुसी लाग्छ हो। त्यसको लागि चाहिँ म एकदमै ग्रेटफुल छु दावा, निमा, प्रणिता, प्रसन्न भाइसँग चाहिँ, किनभने चाहिँ अब यस्तो राम्रो एक्सपिरियन्स भयो, हामीले एकअर्कासँग यस्तो राम्रो एक्सपिरियन्स सेयर गर्नु पायो, पार्ट हुनु पायो त्यो एक्सपिरियन्सको। त्यसले गर्दा चाहिँ म एकदमै खुसी अनि एकदमै म ग्रेटफुल छु अनि म थ्याङ्कफुल छु यिनीहरू चारजनामा चाहिँ।
फिलहाल हामी चाहिँ 3 बजीदेखि हिँडेको, अहिले चाहिँ 6 बजिसक्यो। हिँडेको पनि 3 घन्टा भइसक्यो। अझै हामी पुगेको छैन गोचेला टपमा। चल चल, पानी खा, पानी खा। सबैजना अहिले एकछिन 5 मिनट रेस्ट गरिरहेको छ। सबैजनाले त हेर्दै एकपल्ट। यहाँदेखि चाहिँ हाम्रो माथि छ लेक चाहिँ, यहाँ हाम्रो दादाहरू पनि छ। ब्रिज चाहिँ अहिले एकदमै कच्चा छ ब्रिज चाहिँ, होइन प्रणिता? निमा, तँ आइज न पहिला, अन्त सबैले तान्छ।
यहाँ बेसी भर्न पर्ने।
अहिले फिलहाल चाहिँ अब यिनीहरूको अनुहारमा हेर्दा पनि अनुहारतिर पनि सातोहरू उडेको जस्तो छ, किन हो कुनि। अब यिनीहरू बिहान 3 बजी उठेर पनि होला, कहिले यिनीहरू जिन्दगीमा 3 बजी उठेको थिएन होला। यो अब ट्रेकमा चाहिँ यिनीहरू जिन्दगीमा यस्तो अनुभव पनि गर्नु पायो कि यिनीहरू जिन्दगीमा फर्स्ट टाइम 3 बजी पनि उठेर अब यिनीहरू कहाँ कहाँ पुग्यो हेर्नु पनि जाँदैछ आज। अब समिति लेक पनि पुग्यो भर्खर। यो चाहिँ अब समिति लेक हो, जो चाहिँ पहिलादेखि नै अब एउटा पवित्र लेक मानेर आएको छ मान्छेहरूले। अब यस्तो यस्तो लेकहरूतिर गएर चाहिँ खुट्टाहरू डुबाउने, पौडीहरू खेल्नेहरू कामहरू चाहिँ गर्नु हुँदैन। अब यस्तो कति मान्छेहरूले चाहिँ थाहा नभएर पनि त्यस्तो कामहरू गर्छ। पहिला अब जस्तै एउटा मेरो गाइडसँग कुरा हुँदै हुँदा चाहिँ गाइडले चाहिँ मलाई एउटा कथा भन्यो कि जो चाहिँ एकजना इङ्ल्यान्डबाट आएको थिएछ टुरिस्ट ट्रेकिङै गर्नु, त्यसलाई चाहिँ अब थाहा थिएन रहेछ यो चाहिँ अब यस्तो पवित्र लेक हो भनेर। त्यसले चाहिँ अन्त पौडी खेलेछ यहाँ चाहिँ। अन्त बादमा चाहिँ अब तल योक्सामहरू पुग्दा चाहिँ त्यसलाई सबै त्यहाँको योक्सामको मान्छेहरूले चाहिँ गालीहरू गरेर अलिक धुलाइहरू पनि दिनेहरू त्यस्तो टाइपको पनि भएछ कथाहरू चाहिँ। अन्त जस्तो अहिले हामी ट्रेकिङ गर्नु आइरहेको थिएँ, अब त्यसकै 10-12 दिन अगाडि चाहिँ त्यो लामाको ग्रुप पनि आएको थिएछ। अब त्यो ग्रुपमा चाहिँ 10-20 जना लामाहरू थियो अरे। त्यसले उनीहरूले चाहिँ अब यहाँ समिति लेक, गोचेला भ्यू पोइन्ट 1, भ्यू पोइन्ट 2, भ्यू पोइन्ट 3सम्म पुगेर चाहिँ त्यहाँ चाहिँ उनीहरूले पूजाहरू पुरै गरेर चाहिँ गएको रहेछ। अन्त गोचेला भ्यू पोइन्ट 3मा चाहिँ मान्छेहरूलाई चाहिँ जानु दिँदैन। जो चाहिँ अब पूजा त्यहाँ चाहिँ गुम्बा छ, त्यहाँ चाहिँ अब पूजापाठहरू गर्नु लामाहरूलाई मात्रै जानु दिन्छ।
हामी लाइफको हसल बसलमा थाकिरहेको, माइन्डमा पुरा च्याटरिङ भइरहेको, के के कुराहरू चलिरहेको होइन, तर ट्रेकिङमा जाँदाखेरि चाहिँ जब पनि त्यो ट्रेकिङमा हिँड्दै गर्दाखेरि ल्यान्डस्केपहरू चेन्ज हुँदै जान्छ होइन, त्यो देख्दाखेरि चाहिँ नि माइन्ड त्यति नै खाली खाली हुँदै जान्छ। अनिखेरि चाहिँ एकदमै रिल्याक्स्ड माइन्ड हुँदो रहेछ। अनि मलाई समिट जाने दिनमा चाहिँ त्यो हाइट पनि इन्क्रिज भएर चाहिँ पाल्पिटेसन ज्यादा भएर चाहिँ म चाहिँ एकदमै बिस्तारै हिँड्दै हिँड्दै गएँ होइन। अनि हामी त्यो दिन चाहिँ एटलिस्ट हामी 9 घन्टा चाहिँ हिँडेको थियौँ। अनि अब तर त्यहाँ पुग्दा चाहिँ अब सानैदेखि कञ्चनजङ्घा चाहिँ अब टाढोबाट देखेको होइन, तर त्यति बेला चाहिँ अब यति नजदिकमा देख्यो कि हामीले त्यो ग्लेसियर पड्केको झरेको पनि देख्यौँ। अनि त्यहाँनिर त्यो झर्दाखेरि चाहिँ आवाज, त्यो ग्राउलिङ आवाजहरू सुन्दाखेरि चाहिँ अब त्यति बेला चाहिँ कस्तो फिल भयो भन्दाखेरि चाहिँ अब त्यति बेला चाहिँ I wanted to cry, I wanted to smile, then I wanted to laugh. यो सबै इमोसन्स चाहिँ मलाई चाहिँ अब एकैचोटि देखाउन मन थियो।
यहाँ चाहिँ अब एउटा मान्छेहरूले नै अब खनेर चाहिँ खन्डर टाइपको बनाइदिएको छ। जब अब पानीहरू पर्छ, पानीहरू पर्नु जाँदा गोछेला सबमिट गर्नु जाँदा चाहिँ कहीँ पनि ओत लाग्ने ठाउँ छैन। त्यही कारण अब यो ओत लाग्ने ठाउँ चाहिँ बनाइदिएको रहेछ। तर अब बस्नु त बस्नु, तर फेरि त्यो ढुङ्गा पल्ट्यो भने चाहिँ ब्याड हुन्छ। आज चाहिँ अब हाम्रो सबै ग्रुपलाई नै अब सुभाषले लिड गरेर लाँदै थियो बिहान 3 बजीदेखि नै। अब 3 बजी चाहिँ राति हुन्छ, केही पनि देख्दैन भनेर। अब त्यही राति भएको अँध्यारो भएको कारणले नै मान्छेहरू चाहिँ गोछेला सबमिट गर्नु जाँदा चाहिँ उल्टा उल्टा ठाउँ पुगेर हराएको कथाहरू चाहिँ पुरै रहेछ। अन्त नम्फूले चाहिँ अब सिर्फ रुबेन दालाई मात्रै अब गाइड गरेर ल्याउँदै थियो, किनभने अब रुबेन दा चाहिँ एकदमै विक भएको कारणले सबसे लास्टमा हुन्थ्यो। अब लास्टमा भयो भने चाहिँ फेरि हराउने डर हुन्छ भनेर चाहिँ नम्फूले नछोडी ल्याउँदै थियो, प्लस रुबेन दाले पनि छोड्नै दिएको थिएन।
बुझौँ त, खै त हाई गरिदिनु न।
हेलो, पुग्नु आँटेको छ हामी, समिट हुनु आँटेको छ हाम्रो गोछेला आज 6 तारिक 2000।
अनि तपाईँलाई आज गोछेला पुग्न लागिसक्यो हामी, कस्तो फिल भइरहेछ?
म यति नै खुसी छु है, तर मेरो अलिक सास फुल्दैछ है।
हजुर।
वेदर पनि एकदम क्लियर छ, हेर्नुहोस् यहाँनिर कञ्चनजङ्घा 2 मिटर 100 मिटर अगाडि छ है कञ्चनजङ्घा।
हजुर हजुर।
म एकदमै खुसी छु। म मेरो फिटनेस पनि केही छैन, तर पनि म आम भेरी अब प्राउड छु। अब समिट गर्नु आँटेको छु गोछेला।
हजुर हजुर।
सायद यो ग्रुपको म हुन्छु होला सबभन्दा फर्स्ट समिट गर्ने चाहिँ। Thank you.
तर पुच्छरबाट ताला ताला। गोछेलाको मिनिङ थाहा छ तपाईँलाई? मिनिङ भनिदिनु न गोछेलाको मिनिङ।
गोशालाको मतलब चाहिँ एउटा हिमालको ताला खोलेको हो र यही हामी यहाँ जाँदैछौँ। We are about to complete our mission. Mission is about to be completed. Go for it.
जब जब हिउँहरू पुरा पर्छ तब चाहिँ यो गोछेलाको बाटो चाहिँ बन्द हुन्छ, त्यही कारण यसलाई चाहिँ गोछेला भनेको। भोटेमा चाहिँ गोछेला भन्नाले ताला, भोटे भाषामा चाहिँ गोछेला भनेको ताला हो, त्यही कारण यसको नाम चाहिँ गोछेला बसेको। पहिला चाहिँ यहाँतिर भोटेहरूले पुरा यताउता याकहरू चढाउने गर्थ्यो, तर 10-20 वर्ष अगाडि सिक्किम गभर्मेन्टले याक चढाउन बन्द गरिदियो, त्यही भएर यो अहिले ट्रेकिङ प्लेस भएको छ।
अब ट्रेकिङहरू गर्दा चाहिँ बाटोहरू चाहिँ यस्तै हुन्छ, डरै लाग्दो। एकपल्ट झऱ्यो सिधै खोलामा ल्यान्डिङ हुन्छ, राम्रोसित हिँड्नु जानेन भने चाहिँ।
8 बज्नु 15 भयो, 8 बज्नु 15, 3 बजी हिँडेर।
अब हाम्रो ग्रुपमा चाहिँ रेसबेलले मात्रै लुङदार ल्याएर आएको थिएछ सिलगढीबाट नै। अनि जहिले पनि हामीले लुङदारहरू लाउँछ तब चाहिँ हामीले के याद गर्नुपर्छ भन्दा चाहिँ लुङदारभित्र चाहिँ घोडा हुन्छ। घोडा चाहिँ जहिले पनि कुद्दाखेरि चाहिँ घाम झुल्किनेदेखि चाहिँ घाम अस्ताउनेपट्टि कुद्छ। अन्त जब जब अब यो ठुल्ठुलो हावा चल्छ त्यति बेला चाहिँ यो प्रेयर फ्ल्याग लुङदारहरू चाहिँ हल्लिन्छ। तब चाहिँ हाम्रो अब इच्छाहरू चाहिँ पुराहरू हुन्छ, भगवान्कोमा पुऱ्याइन्छ त्यो इच्छाहरू चाहिँ भन्ने विश्वास छ। अनि लुङथा भनेको चाहिँ टिबेटन भाषामा लुङ भनेको चाहिँ हावा, था भनेको चाहिँ घोडा भन्छ।
ग्लेसियर झर्दैछ।
अब पहिला चाहिँ यो चाहिँ ठुलो खोला बग्ने बाटो हो, तर अब अहिले चाहिँ खोलाहरू ठुलो सबै सुकिसक्यो, अब खोलाहरू केही पनि छैन। अहिले चाहिँ हो यस्तो भइसक्यो, अब केही छैन। अब हुनु त यो हाम्रो हिँड्ने बाटो होइन, हिँड्ने बाटो त अर्कै छ, तर हामी अब यो खोलाहरू चाहिँ कस्तो भएको छ भनेर चाहिँ हेर्नु मात्रै आएको निमा र म चाहिँ।
फिलहाल निमा र म चाहिँ गोचरा टपदेखि नि 1 घन्टा टाढो आइसक्यो। 1 घन्टा होइन, 1.5 घन्टा हुन आँटिसक्यो। किनभने निमालाई अलिकति देखाउँ भनेर ल्याएको, अलिकति त्यसको मन सन्तोक बनाउनु। अहिले मैले नि निमालाई जाउँ भनेर ल्याएको माथिसम्म। माथि बसेर हिमाल आफ्नै छेउमै देख्दछ।
अब यस्तोतिर त जाँदा जाँदा चाहिँ अब ढुङ्गाहरूतिर चाहिँ एरो चुच्चो देखाइदिएको हुन्छ। यो चाहिँ मान्छेहरू नहराओस् भनेर बनाइदिएको हो।
1.5 घन्टा बाद चाहिँ हामी यहाँ टपमा पुगिसक्यो। निमा र म मात्रै आएँ, अरू त अरूलाई ल्याउनु अब अलिक ढिलो हुन्छ, 4 घन्टाहरू लाग्छ भनेर चाहिँ निमा र म आएर चाहिँ 1.5 घन्टामै पुग्यो।
त्यो गोइजा लगाएको मतलब अब त्यसमा चाहिँ बाटो कहीँबाट घुमेर जाने जग्गा छैन, एउटै बाटो छ, यो एउटा मात्रै छ, अर्को डाँडा यस्तो छ होइन, कहीँबाट हामी जानु सक्दैन, यहाँबाट एउटा बाटो छ। त्यसमा हामी उता छिर्यो, अब यताबाट हामी उताबाट फर्किँदाखेरि अरू जग्गा कहीँबाट घुम्ने जग्गा छैन, फेरि त्यही बाटो आउनुपर्छ। डाँडा पनि अग्लो, एकदमै अग्लो हो, त्यो त बाटो घुम्ने जग्गा छैन। पहिला त्यो जग्गामा गयो, त्यो जग्गामा पनि फर्किनु पऱ्यो। फर्किँदाखेरि हामी उता त पुग्यो, फर्किँदाखेरि अब हिउँको त टाइमिङै हुँदैन, हिउँ पर्ने सिजन टाइम हो अहिले। अचानक हामी सुतेको बेला अचानक हिउँ आयो भने अनि त्यहाँदेखि अरू जग्गा कहीँबाट आउनु सक्दैन, ताला लक भयो। ताला लगायो भने हाम्रो घरभित्र ताला लगायो भने कहीँबाट निस्किने जग्गा छैन नि त। ताला लक भयो भने चाहिँ गोइचाक भने चाहिँ ताला।
गोइचाक भनेको चाहिँ?
अब चाहिँ यस्तो तलबाट जानुपर्छ, हामी तल पुग्नुपर्छ, ओह्रालै ओह्रालो। अघि चाहिँ फेरि यही उकालो चढेर आएको, उकालो चढ्दा त 12 बजेको थियो, ओह्रालो त चिकन हो। 2 घन्टा बाद चाहिँ गोचरा टप आउँदा चाहिँ, हामी चाहिँ गोचरा टप आउँदा चाहिँ हाम्रो टिम पार्टनरहरू सबैले हामीलाई छोडेर गइसकेको छ।
अन्त पुग्नु चाहिँ हामी त्यो तलको खोला काटेर पनि त्यसको बादलको पछाडि चाहिँ पुग्नुपर्छ। अन्त हामीले चाहिँ हाम्रो आधी ग्रुप मेम्बरलाई चाहिँ 3 घन्टा 20 मिनट बाद चाहिँ लामोनेमा चाहिँ भेट्यो। अब मैले जहिले पनि हाम्रो टिमको मेम्बरहरूलाई मैले भनि नै बस्थेँ सधैँ बिहान छिटो हिँड, छिटो हिँड्ने पनि बिहान छिटो हिँड्नेहरूको चाहिँ फाइदा हुन्छै हुन्छ। अब सायद यो यिनीहरूको यो टेन्ट लगाएकोहरू मान्छेहरू ढिलो हिँडेको थियो होला, यिनीहरू लास्ट टाइममा हिलोमै टेन्ट लगाएर हिलोमै सुत्नु पऱ्यो। हो यस्तो हुन्छ ढिलो आयो भने चाहिँ ट्रेकिङमा चाहिँ।
माउन्टेन पन्देम।
अहिले चाहिँ हामी बिहानै हिँड्दैछ, 7:30, 7:30 भयो है, 7:30 भयो। किन बिहानै हिँडेको? किनभने 1 बजीभित्रमा हामी पुगिसक्नुपर्छ। पानी पर्छ 1 बजी चाहिँ। यो चाहिँ हो हामी बसेको ठाउँ, दामी ठाउँ। प्रशान्त र रेसिपी अहिले फर्स्टमा छ, अरूले भेटिहाल्छ हामीलाई त।
अब आज चाहिँ हाम्रो टिम मेम्बरहरू पनि अलिक सधैँभन्दा चाहिँ सबसे छिटो टाइममा हिँडेको छ, किनभने अस्ति नै यिनीहरू पानीले पुरै भिजिसक्यो, चड्डीधरि गिला भएको थियो। त्यो पछि यिनीहरूले बुझेछ क्या छिटो हिँड्नुपर्छ भनेर, नभए त मैले भन्दा त कहाँ बुझ्छ यिनीहरूले।
हामीले चाहिँ ट्रेकिङ चाहिँ अब कति 3 महिना अगाडिदेखि यो प्लान गरेको। 3 महिना अगाडिदेखिको चाहिँ अब दावा छिरिङले चाहिँ भनेको भनेको थियो, प्र्याक्टिस गर, प्र्याक्टिस गरहरू भनेर, ट्रेन गर आफूलाई भनेर। अब त्यो चाहिँ अब किन भनेको रहेछ भन्दा चाहिँ अब त्यो बाटो देख्दा नै त्यो त्यहीँ पुगेर चाहिँ थाहा हुन्छ क्या, अब किन चाहिँ ट्रेन गर्नु भनेको रहेछ भनेर चाहिँ होइन।
भर्खर चाहिँ हाम्रो रेसिपी उत्तानोचित भयो लडेर। ऊ माथि म्यान्डोरी आउँदैछ प्रणितासँग, दुईजना हिँड्दैछ दौडो। ए प्रणितासँग जा, तँ प्रणितासँग, ए प्रणितासँग जा।
यसलाई चाहिँ छोडिदिन्छ नि सबलाई,
आइपुग्यो आइपुग्यो,
त्यही भएर चाहिँ भनेको हौ मैले।
चल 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 चल, साइडबाट हिँड न, साइडबाट हिँड। जो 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 साइडबाट पानी निस्कनु, पानी पर्नु ब्याट हुन्छ अहिले फेरि। चल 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 न। यहाँ कोकचुङदेखि चाहिँ सर्टकट छ, अब सर्टकट लाग्नुपर्छ कोकचुङदेखि। सबैजना यहीँ छ, सबैजनाले 5 मिनट रेस्ट। ऐसा रास्ता है अभी। शरद के छ पावर अभी?
जोश है।
जोश आएन, चलो चलो। यो चाहिँ अब पुरै सर्टकट हो, ट्रेकर्स रुट हो। घोडाहरू चाहिँ यताबाट लानु पाउँदैन हो। हाम्रो रेसिपी आउँदैछ यहाँ, हामी हाम्रो टिममा लास्टमा छ, हाम्रो लास्टमा और शरद है, शरद भी आ रहा है साथ साथ पे, साथ साथ चलना पड़ेगा, नहीं तो गायब हो जाएगा ये रास्ते तो।
यो चाहिँ मेरो फर्स्ट ट्रेक हो अनि यसको एक्सपिरियन्स चाहिँ एकदमै राम्रो थियो मेरो लागि होइन। अब जो मेरो म लाइफभरि नै याद राख्छु। अनि चाहिँ अब ट्रेकिङ भन्दा चाहिँ अब हामी चाहिँ ब्याकप्याक हिँड्नु त्यति मात्रै सोचिरहेको हुन्छ, तर ट्रेकिङमा चाहिँ धेरैवटा कुरा चाहिँ याद गर्नुपर्दो रहेछ होइन। अनि हाइड्रेसन चेक गर्नु आफ्नो बडीको होइन, युरिन चेक गर्नु, अनि अब बडीलाई वेल हाइड्रेटेड राख्नु चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो ट्रेकिङको। अनि म एउटा नयाँ ट्रेकिङ गर्ने मान्छे भएर मलाई केही थाहा थिएन, तर अब मलाई चाहिँ यो सबै कुरामा चाहिँ दावा छिरिङले धेरै गाइड गर्यो होइन। किनभने चाहिँ म चाहिँ मेरो ग्रुपको अलिक विकै एकजना मान्छे हो होइन। त्यसले गर्दाखेरि चाहिँ उसले गाइड गरेकोले चाहिँ मैले चाहिँ एटलिस्ट हेल्दी वेमा चाहिँ कम्प्लिट गर्नु सकेँ यो ट्रेकिङ। अनि मैले चाहिँ 3 महिनादेखिको चाहिँ म चाहिँ 5 किलोमिटर चाहिँ रनिङ गर्थेँ अनि 2.5 किलोमिटर्स चाहिँ म वक गर्थेँ। त्यसरी प्र्याक्टिस गर्दा चाहिँ यति चाहिँ स्ट्यामिना बिल्डअप भएछ कि अब ट्रेकिङ चाहिँ राम्रैसँगले कम्प्लिट भयो होइन।
अहिले चाहिँ हामी हिँडेको 2 घन्टा भइसक्यो। भए पनि हामी देउराली पुगेको छैन। सर्टकटै कुरै तुर्दैन के हो यस्तो। त्यसो भए दुईपल्ट लडिसक्यो।
लुगा चेन्ज गर्छ परेले, नयाँ नयाँ दसैँको लुगा। यसरी म चाहिँ देउराली पुगिसकेँ, अरू सबै पुगिसक्यो। अहिले हामीलाई अढाई घन्टा लाग्यो पुग्नु। यता हेर्दैन। हाँ? जो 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 पानी पर्छ अब। बेस्टी अब, बेस्टी अब। अहिले चाहिँ अब हामी सबैजना पुगिसक्यो यहाँ पे। अहिले चाहिँ 11:20 भइसक्यो। यिनीहरू यसो खाना केही चपर चुपर खाँदैछ यिनीहरूले। प्रशान्तले राम्रो हिँडिरहेको छ अहिलेसम्म। 25 मिनटमा पुग्दिएको। कस्तो हो यो त आम्मामा। त्यही लिड के हो? 25 मिनट लिड दे दिया भैया ने। कितना का लीड दे दिया हम लोग को?
2 मिनट।
2 मिनट। अब देंगे हम सबको, अब दिन्छु म लिड तिमीहरूलाई। प्रणिता, कति मिनट लिड हामीलाई? हिँड्ने? किसने भैया?
अब महेन्द्रले चाहिँ सबलाई भन्दै थियो, तर उसको चाहिँ अब एउटै दुश्मन थियो। के थियो भन्दा चाहिँ, तर उसलाई चाहिँ माथि जाँदा कसले पनि best of luck, all the बेस्टहरू भनेन भन्ने चाहिँ गुनासो।
अहिले चाहिँ हामी पुगिसक्यो फिलहाल छोका। छोका पुग्दा चाहिँ हामी 12:30मा पुगिसक्यो। जस्ट हामीलाई 5 घन्टा मात्रै लाग्यो। जाँदैछ हाम्रो केटाकेटीहरू।
आज चाहिँ हाम्रो लास्ट डे हो। आज चाहिँ हामी छोकादेखि चाहिँ योक्साममा पुग्नुपर्छ। त्योपछि आज हाम्रो ट्रेक पनि खतम हुन्छ आज नै।